नमस्कार, आज म गर्भावस्थामा फोलिक एसिडको महत्त्वबारे जानकारी लिएर आएको छु। फोलिक एसिड भनेको एक पोषक तत्त्व हो जसलाई भिटामिन B9 पनि भनिन्छ। यो विभिन्न खानेकुराहरू, गेडागुडी, दालहरू, हरियो सागसब्जी, केरा, सुन्तला आदिमा पाउने गर्दछ। तर गर्भावस्थामा त्यति खानेकुराले मात्रै पुग्दैन र थप फोलिक एसिड ट्याब्लेट पनि सेवन गर्नुपर्ने हुन्छ। यसको धेरै महत्त्व छ। फोलिक एसिडले बच्चाको, शिशुको मेरुदण्ड र मस्तिष्कको विकासमा असाध्यै फाइदा गर्दछ। यसले शिशु विकास हुने सुरुवाती अवस्था वा भ्रूणको विकासक्रममा बन्ने एक नली जसलाई न्युरल ट्युब भनिन्छ, उक्त नलीलाई सही रूपले बन्द गर्न सहयोग गर्दछ। उक्त नली सही रूपले विकास भएन भने जन्मजात अपाङ्गता हुने समस्याहरू देखा पर्न सक्छ, जस्तै मस्तिष्कको पूर्ण रूपले चाहिँ विकास नहुने, त्यस्तै मेरुदण्ड खुल्ला हुने समस्याहरू चाहिँ देखा पर्न सक्छ। यी अपाङ्गताका कुराहरू हुन्। त्यसैले यसको सेवन अत्यन्त आवश्यक छ। फोलिक एसिड चाहिँ बच्चा हुनुभन्दा अगाडि, गर्भधारण हुनुभन्दा 3 महिना अगाडिदेखि सेवन गरेको राम्रो मानिन्छ र गर्भवती भएदेखि चाहिँ 3 महिनासम्म जुन अवस्थामा चाहिँ बच्चाको वृद्धि विकास अङ्गहरू बनिरहेको हुन्छ, सो अवस्थामा चाहिँ फोलिक एसिड सेवन गर्नुपर्ने हुन्छ दिनको एकपटक। यो अत्यन्त फाइदाजनक छ। त्यस कारणले सबैले सेवन गर्न आवश्यक छ। धन्यवाद।